जवाफ आउनुभन्दा पनि चिठी कहिले आइपुग्छ, चिठी पाएपछिको उत्साहित एउटा उमङ्ग कस्तो हुन्छ त्यो त तपाईँलाई पनि थाहा होला। त्यतिखेर चिठी बल्ल बल्ल गर्लफ्रेन्डको चिठी आइपुग्यो भने कति आनन्द आउँथ्यो, कतिचोटि पढिन्थ्यो त्यो चिठी, सिरानीमा राखेर होइन घरिघरि पढिन्थ्यो। अब उसको अर्को चिठी नआइन्जेल त्यही कतिचोटि पढिन्थ्यो, त्यस्तै हुन्थ्यो। ए है हा हा मा हा यालाङ केलाङ लाखिरो ख्याली चारिरो थिक्यन नियन आहिङ थाक एरी पारिरो। नडाटी भन्दाखेरि सुरुमा पत्र चलेको चाहिँ ताप्लेजुङकै सोल्टिनी हो, ताप्लेजुङकै सोल्टिनी हुनुहुन्थ्यो। अब पछि बिहा पनि ताप्लेजुङकै गरियो, तर अर्कै।
कसरी तपाईँ उहाँहरूलाई पत्र लेख्नुभयो?
अब त्यस्तै अब सोल्टिनी नाता पर्ने हुनाले अब यस्तो यस्तो के हो कसो हो भनेर चिठी पठाएको थिएँ होइन। अनि त्यसरी नै उताबाट पनि रिप्लाई आयो। त्यहाँ उताबाट आएपछि त झन् जाँगर चल्यो होइन, झन् अब उत्साहित भइयो। साम्याङ फुङ सेमलेङ खेमायुङे ए साम्याङ फुङ सेमलेङ खेमायुङे ए हा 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 मा हा ए who फाकी सेवारो सोमी पुङे। भनाइ छ नि बुढापाकाहरूको, टाढाको देउताभन्दा पनि नजिकको भूत बेस भनेको जस्तो। त्यो बेला फेरि मेरो घरको स्थिति पनि अलिकति नाजुक थियो, दिदी र बहिनी बिहा भइसकेको थियो होइन। घरमा बुवा परदेश लागिसक्नु भएको थियो, घरमा आमा म र भाइ मात्रै तिनजना थियौँ। त्यो बेला अलिकति कष्टै पऱ्यो, छोरी मान्छेले गर्नुपर्ने कामहरू सबै गर्नुपर्ने भयो होइन। अब पढाइ पनि त्यसरी नै बिस्तारै छुट्यो। त्यो भएर अब बुहारी नल्याई नहोला जस्तो भयो। अब के गर्ने के गर्ने, अनि नजिकै अब काका ससुराको घरमा अहिलेको मिसेस बसेको थियो। त्यतिकै अब वल्लो घर पल्लो घर हुनाले नजिक भइयो। सुन चाँदी त भन्नु मात्रै, सुन चाँदी त भन्नु मात्रै, माया रहेछ ठुलो, माया रहेछ ठुलो। चैट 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 चैट। हराइसक्यो हाम्रो संस्कार संस्कृतिहरू, भाषा लिपिहरू, गीत सङ्गीतहरू हराउन लागिसक्यो। त्यो भएर चाहिँ अब सकेसम्म मेरो तर्फबाट चाहिँ मैले चाहिँ याक्थुङ भाषा संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै जाउँ, अगाडि बढाउँदै जाउँ, प्रचार प्रसार गर्दै जाउँ भनेर चाहिँ अहिले गीत मात्रै नभएर अब अभिनय पनि गरेर नदेखाइ नहुने स्थिति आइसकेकोले गर्दाखेरि अहिले चाहिँ आफै पनि खेल्दै निर्देशकसम्म चाहिँ यहाँनिर पाइला चाल्दैछु।
Pathibhara channel.
दर्शकबिन नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरुको साथमा छु म सागर सुब्बा। तपाईहरुले हाइलाइट्स हेरेर पनि जानकारी पाइसक्नु भएको छ। आजको अतिथि हुनुहुन्छ गायक, निर्माता तथा चलचित्र निर्देशक टिका माखिम। तपाईलाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ।
सेवारो हजुर, नमस्कार। पाथिभरा च्यानलले फेरि मलाई एकचोटि अर्को अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद पाथिभरा च्यानललाई।
तपाईले भर्खरै दुईवटा लिम्बू भाषाको चलचित्र निर्माण तथा निर्देशन गरिसक्नु भएको छ, हाकपारे र टाढाको माया, हैन? यसबारेमा केही कुरा बताइदिनुहोस् न।
प्रथम त हाम्रो मौलिक संस्कृति हाकपारेकै कुरा गरौँ। यो हाकपारे चाहिँ अस्ति यो अनलाइन प्रतियोगिता हाकपारे सञ्चालन भएको थियो यो लकडाउनको बेलामा। यसमा मैले पनि भाग लिएको थिएँ, किनकि मलाई हाकपारे पहिल्यैदेखि मन पर्थ्यो। मेरो बडाबाउले पनि गाउनुहुन्थ्यो। त्यो बडाबाउले त्यसरी गाउनुभएको देखेर मलाई पनि अलिकति हाक्पारे गाउने चाहिँ एकदम इच्छा जागेको थियो। तर यो प्रतियोगिता, यो विश्वव्यापी प्रतियोगिता हुनुभन्दा अगाडि त मैले कहीँ पनि गाएको थिइनँ, तर गाउनु चाहिँ सक्छु कि भन्ने हिसाबले चाहिँ यो विश्वव्यापी अनलाइन प्रतियोगितामा गाएर मैले अब त्यो कन्टेस्टेन्टको रूपमा अब पठाएको थिएँ। पहिलोचोटि त अब पार गरियो, दोस्रो चरणमा चाहिँ अब अगाडि जानु सकिएन, दोस्रो चरणमै थन्को लागियो। तर त्यो दोस्रो चरणमा गएको चाहिँ एकदमै मैले मुन्धुमी तरिकाले मुन्धुमी वर्ड्सहरू मिलाएर गाएको थिएँ। अब त्यसैमा चाहिँ फ्यालियो, त्यहीँदेखि स्टप भइयो। अब तर त्यो हाक्पारेलाई चाहिँ मैले कथावस्तुहरू मिलाएर चाहिँ कन्टिन्युटी दिएर एउटा आधी घन्टाको चाहिँ सानो सर्ट मुभी बनाएको छु लिम्बू भाषामा, पुरै लिम्बू भाषामै हाक्पारे छ, लिम्बू भाषामै डायलगहरू छ।
अनि यो टाढाको माया लिम्बू भाषामा के भनिन्छ?
टाढाको माया चाहिँ वा खासमा माङघाँसमा मिम्जी हो टाढाको माया। यो पनि यो चाहिँ मेरो मैले नै गाएको, म र मनु नेम्बाङले गाएको पालम गीतलाई चाहिँ समेटेर चाहिँ यसको वरिपरि घुम्ने कथावस्तुहरू चाहिँ मिलाएर समेटेर चाहिँ टाढाको माया भन्ने पालमले जे बोलेको छ त्यो कथावस्तुहरूलाई मिलाएर चाहिँ माङघाँसमा मिम्जी टाढाको माया भनेर चाहिँ एउटा 45 मिनटको चलचित्र बनेको छ। र यो दुइटै हाक्पारे र माङघाँसमा मिम्जी चाहिँ मैले चाहिँ अब एकसाथ प्रदर्शन गर्ने सोचमा छु अहिले चाहिँ। अब अलिकति यहाँनिर प्रक्रियाहरू सरकारी यो प्रशासनिक कागजपत्रहरूको प्रक्रियाको लागि म यहाँ काठमाडौँ आएको छु। त्यो सबै प्रक्रियाहरू पुगेर कागजपत्र बनिसकेपछि चाहिँ म प्रदर्शनको तयारी गर्ने सोचमा छु।
तपाईँले राम्रो चलचित्र लिम्बू भाषाको निकै राम्रो चलचित्र बनाउने प्रयास गर्नुभएको रहेछ। तपाईँलाई टिका माखिमज्यू अग्रिम शुभकामना। तपाईँले टाढाको माया चलचित्रमा मनु नेम्बाङसँग पालाम गाउनु भएको रहेछ होइन? सोही पालाम अहिले सुनौँ न त।
साम्याङ फुङसेमलेङ खेमायुङे ए साम्याङ फुङसेमलेङ खेमायुङे ए हा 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 मा हा ए who फा कि सेवारो सोमी पुङे ए who फा कि सेवारो सोमी फुङे ए हा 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 मा हा। यस्तो छ लय चाहिँ।
टिका माखिमज्यू, तपाईँ एउटा गायक हुनुहुन्छ होइन, गीतको शब्द पनि लेख्नुहुन्छ, तपाईँको स्वर निकै मिठै छ। अहिले पालाम पनि तपाईँले राम्रो गाउनुभयो होइन। तपाईँ गायक हुँदाहुँदै एक्कासी धरान बसाइमा कसरी चलचित्र निर्देशन गर्ने सोच बनाउनु भयो?
गीत गाउनु एउटा अब सबै साथीभाइहरूले चाहिँ स्वर राम्रो छ भन्थ्यो होइन, त्यसले गर्दा आफैलाई पनि राम्रो लाग्थ्यो र गीत गाउने रहर त जागेको थियो। हुँदै जाँदाखेरि अब हुन त बसाइ परदेशमा थियो, अब नेपाल आउँदाखेरि आफूले गाइसकेको एउटा लिम्बू एल्बम सिक्कुम लाम्नु हेनारोको गीतमा चाहिँ दुईटामा म्युजिक भिडियो गरियो, एउटा चाहिँ म्युजिक भिडियो, एउटा चाहिँ लघु चलचित्रै बनाएर गएको थिएँ। यो हुँदै आउँदाखेरि अब यो लिम्बू आफ्नै संस्कार संस्कृति कल्चरमा त आफै पनि केही गर्नु सक्छु होला भन्ने आत्मबल जागेर आयो। त्यो भएर चाहिँ अहिले यो हाक्पारे 1, 2, हाक्पारे 1 र 2 अनि माङघाँसमा मिम्जीको लागि चाहिँ मेरै कोसिसमा चाहिँ निर्देशन गरेको छु। अब कस्तो भयो, के भयो, कतिको राम्रो भयो भएन भन्ने यो चाहिँ अब दर्शकहरू सामु चाहिँ म पेस गर्दैछु बिस्तारै।
ठिक छ, तपाईँको चलचित्र लिम्बू भाषाका दुईवटा चलचित्र चाँडै अब प्रदर्शन हुँदैछ।
अब समय अनुकूल मिलेपछि हैन। र तपाईलाई चलचित्र सफलताको अग्रिम शुभकामना हैन। मलाई लाग्छ तपाईले राम्रै चलचित्र निर्देशन गरेको हुनुपर्छ। टिका माखिमज्यू चाहिँ तपाई त एउटा राम्रो गायक हुनुहुन्थ्यो हैन। अब गायक हुँदा हुँदा निर्देशनमा आउनुभएको छ, यो पनि एउटा अझ तपाईले जिम्मेवारी लिनुभएको छ हैन। गायक त हुँदै हुनुहुन्थ्यो तपाईँ र अहिले चलचित्र निर्देशन हुनुभयो, अझ अर्को जिम्मेवारी तपाईले लिनुभएको छ। त्यसको लागि तपाईलाई फेरि पनि पाथिभरा च्यानलको तर्फबाट बधाई छ। तपाईँ एउटा गायक हुनुहुन्थ्यो, तपाईँले गायक यात्रामा चाहिँ कहिले प्रवेश गर्नुभयो हैन, र कोबाट प्रभावित भएर तपाईँ चाहिँ नेपाली साङ्गीतिक यात्रामा चाहिँ प्रवेश गर्नुभयो, यसबारेमा के जानकारी पाउन?
गायन यात्रामा प्रवेश गर्ने सम्बन्धमा चाहिँ अब सानैदेखि रेडियो सुनेर आइयो, रेडियोको गीतहरू सुनिन्थ्यो, नाटकहरू सुनिन्थ्यो होइन। अनि अब त्यही रेडियोमा सुनेको गीतहरू नै अब अहिलेसम्म जति पनि हाम्रो उमेरकोहरू छ रेडियोबाटै गीत सुनेर आएकोहरू छ गायकहरू होइन। त्यसरी नै म पनि एउटा हो। त्यसै गरी अब रेडियोको गीतहरूबाट प्रेरित भएर आएको। अब पहिले पहिले त अब रेडियो नेपालमा स्वर परीक्षा लिएर मात्रै अब रेडियो नेपालमा गीत गाउनु पाउँथ्यो। पछि पछिल्लो चरणमा आएर अब स्टुडियोहरू पनि धेरै बढ्दै गयो। अब त्यो रेडियो नेपालले पनि धान्नु नसक्ने भयो होइन। अनि अब आफ्नै एफएमहरू दुनियाँ चलाउनु थाल्यो। त्यहाँदेखि त अब स्वर राम्रो हुनेहरूको अब प्रतियोगिता नै अब टेलिभिजनमा अब सो हुनु थाल्यो, नेपाल स्टार होइन, भोइस अफ नेपाल यस्तोहरू अब सुरु हुनु थाल्यो। अब यस्तै माहौलमा अब समुद्रमा भएको माछा जस्तै भइयो भनौँ न। तर अब मेरो चाहिँ एउटा रहर मात्रै हो। अब यसैलाई पेसा गर्नु सक्ने चाहिँ मेरो स्थिति र सामर्थ्य पनि छैन र यसैलाई पेसा बनाउँछु भन्ने पनि छैन। एउटा रहर पुरा गर्नु मात्रै हो।
रहरै रहरमा तपाईँ गायक बन्नुभयो हैन, रहर रहरमा गायक बन्नुभयो तपाईँ हैन। मान्छेले वास्तवमा कुनै पनि काम रहरै रहरले गर्दा गर्दै पछि गएर त्यसलाई एउटा व्यवसायको रूपमा र त्यसलाई चाहिँ अब आफ्नो जीवन रहेसम्म निरन्तरता दिएर अगाडि बढ्ने गर्दछन् र बढिरहेको पनि छन् हैन। तपाईँको पनि यात्रा मलाई राम्रै, तपाईँको पनि साङ्गीतिक यात्रा मलाई राम्रै लागिरहेको छ। यही क्रममा कुनै एउटा नेपाली गीत सुन्नु न तपाईँको आवाजबाट।
नेपाली गीत चाहिँ पोहोर हङकङबाट आएर खगेन्द्र येक्सोजीले सङ्गीत संयोजन गर्नुभएको उहाँकै रचनामा चाहिँ सुषमा लिबाङसँग एउटा लोकगीत गाएको छु, त्यही गीत सुनाउँछु। सिमखेतलाई सिमको पानी टारी खेतलाई कुलो, सिमखेतलाई सिमको पानी टारी खेतलाई कुलो, सुन चाँदी त भन्नु मात्रै, सुन चाँदी त भन्नु मात्रै, माया रहेछ ठुलो, माया रहेछ ठुलो। चैट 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 सँगै बसौँ पिरती गाँस्नलाई, सँगै बसौँ पिरती गाँस्नलाई, मन मिले घरबारै जोड्नलाई, मन मिले घरबारै जोड्नलाई। यो खालको छ यो।
तपाईँले रमाइलो टाइपको एउटा पूर्वेली भाकाको गीत गाएर सुनाउनु भयो हैन। गायिका सुषमा लिबाङसँग गाउनुभएको रहेछ हैन। वास्तवमा यो निकै रमाइलो र अलिकति कर्णप्रिय गीत नै रहेछ है। यो गीत सुन्नुहुने श्रोता दर्शकहरूले के भन्नुहुन्छ तपाईँलाई?
यो अब अहिले भिडियोको जमाना छ, अडियो सुन्ने त अब जमानै हरायो, भिडियो बनाउनु पर्नेछ, त्यही भिडियोले रोकिरहेछ।
भिडियो बनेको छैन। ए तपाईँ अलिक मान्छे रमाइलो टाइपको मान्छे पनि हुनुहुन्छ टिका माखिमजी हैन, रमाइलो टाइपको मान्छे हुनुहुन्छ। अनि यो उमेरमा हैन मेला पर्व गएर हैन हाम्रो सोल्टिनी पाहुनाज्यूहरू साइनो नलाग्ने अपरिचित युवतीहरूसँग कतिको धान नाच्नुभयो?
म चाहिँ 32 सालदेखि धरान बसेको होइन। धरानमा चाहिँ अब त्यस्तो पहाड गाउँ जस्तो मेला बजार जाने, धान नाच्ने
बेला बखत अब पहाडतिर पनि जानुहुन्थ्यो होला नि त।
पहाडतिर त गइन्थ्यो, तर हाम्रो गाउँमा चाहिँ त्यस्तो अब अरू अरू जाति थरीहरू त्यति धेरै थिएन कि, हाम्रै थरीहरू मात्रै टन्नै हाम्रो गाउँमा चाहिँ हाम्रै थरी मात्रै, माउली गाउँमा पनि चेम्जोङ मात्रै, आफ्नो गाउँमा पनि माखिमहरू मात्रै, दायाँ बायाँ अब सोल्टी सोल्टिनीहरू त कोही पनि नभेटिने, अब भेटे पनि अब नभ्याइने, पालम चाहिँ नआउने होइन। पालम मैले गएको अघि सुरुमा गएको थिएँ नि पालम, त्यो एकैचोटि स्टुडियोमै गएको मात्रै मैले।
यो चाहिँ अब तपाईँ अलिकति अनौठो नभनौँ कि अलिक अमिल्दो कुरा गर्नुभयो होइन। काठमाडौँ बसे पनि, धरानै बसे पनि, बिर्तामोडै बसे पनि, किन हाम्रो पुर्ख्यौली त पहाड नै हो। पहाड आउने जाने क्रममा म पनि झापै हुर्केको मान्छे हुँ, तथापि मैले पहाड गएर धेरै धान नाचेको छु होइन। तपाईँके अब लिम्बू भाषा संस्कृतिको लागि अब मरिमेट्नु भएको छ होइन, लिम्बू भाषा संस्कृतिको संरक्षण र उत्थानको लागि यति योगदान दिएर चलचित्र बनाउनु राख्नु, लिम्बू भाषाको चलचित्रहरू बनाइराख्नु भएको छ, लिम्बू गीतहरू पालामा गाइराख्नु भएको छ। त धानै नाचेको छुइनँ भन्दाखेरि त अलिकति यो चाहिँ अलिकति नमिल्दो लाग्यो होइन। यसलाई अलिक प्रश्न पारिदिनुहोस् न।
होइन, म चाहिँ सानैदेखि धरानमै हुर्किएकोले गर्दाखेरि सानोमा त अब आफ्नै मातृभाषा याक्थुङ भाषा बोलेको है, तर नेपाली स्कुलमा पढ्नु थालेपछि नेपाली पढ्ने, अब अरू अरू जातिको साथीभाइहरू है, छिमेकीहरू, त्यसले गर्दाखेरि मैले मातृभाषा बिर्सिँदै गएँ, बिर्सिँदै गएँ, बिर्सिँदै गएँ। म हङकङ जानुभन्दा अगाडिसम्म पुरै मातृभाषादेखि बेखबरै थिएँ भनौँ न। अरूले बोलेको चाहिँ पुरै बुझ्थेँ, तर फर्काउनु नआउने भएको थियो होइन।
यो त सबैलाई नै त्यस्तो हुन्छ होइन, किनभने अलिकति जुन वातावरणमा हुर्किन्छ होइन, हामीले त्यही सिक्ने हो, त्यो वातावरणले छुन्छ। तथापि तपाईँले धान नाचेर त सोल्टिनीज्यूहरूसँग होइन, पाहुनाज्यूहरूसँग माया प्रीति लाउनु भएन छ। तपाईँको चाहिँ उमेरमा होइन, जुन टिनेज पार गर्दै गर्नु हुँदाखेरि प्रेमको अब एउटा अभिव्यक्ति गर्ने एउटा माध्यम के थियो त?
मेरो पालामा चाहिँ अब लिम्बू भाषा बिर्सिहालियो होइन। हाम्रो पालामा आइपुग्दा त चिठी चपेटा दह्रोसँग चल्थ्यो।
अनि तपाईँले चाहिँ सोल्टिनीज्यूहरू होइन, अब आफूले मन पराएको युवतीहरूलाई कतिको पत्र लेख्नुभयो?
मन पराएको युवतीहरू त अब मन पराउनेहरू त धेरै हुन्थ्यो होइन।
पत्र कति लेख्नुभयो?
अब पत्र अब दुई तिनवटा जस्तो लेखेको थिएँ,
अनि जवाफ पनि आउँथ्यो कि लेख्नु मात्रै हुन्थ्यो?
जवाफ पनि हुन्थ्यो।
हो। अनि उताबाट सोल्टिनीज्यूहरूले जवाफ फर्काउँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्थ्यो?
अब त्यो बेलाको अब हुरहुरे वयसमा त्यस्तै खालको हुन्थ्यो, रोमान्टिक कुराहरू गरिने खालको लेखिन्थ्यो होइन, रोमान्टिक तरिकाले, अब रमाइलो हुने तरिकाले।
उहाँले जवाफ आउँदाखेरि कस्तो लाग्थ्यो?
जवाफ आउनुभन्दा पनि चिठी कहिले आइपुग्छ, चिठी पाएपछिको उत्साहित एउटा उमङ्ग कस्तो हुन्छ त्यो त तपाईँलाई पनि थाहा होला होइन। त्यतिखेर चिठी बल्ल बल्ल गर्लफ्रेन्डको चिठी आइपुग्यो भने कति आनन्द आउँथ्यो, कतिचोटि पढिन्थ्यो त्यो चिठी, सिरानीमा राखेर होइन घरिघरि पढिन्थ्यो। अब उसको अर्को चिठी नआइन्जेल त्यही कतिचोटि पढिन्थ्यो, त्यस्तै हुन्थ्यो।
टिका माखिमजी, यही क्रममा होइन तपाईँले पहिलो पत्र जुन एउटा हाम्रो लिम्बूले तरुनी होइन भनिन्छ विशेष गरी होइन, तपाईँले पहिलोचोटि तरुनी भनौँ अब पाहुना सोल्टिनीज्यूहरूलाई कहाँको सोल्टिनीलाई पत्र लेख्नुभयो होइन, कहाँको युवतीले तपाईँले मन पराउनु भएकोलाई पत्र लेख्नुभयो र उहाँको केबाट तपाईँ आकर्षित भएर चाहिँ पहिलो पत्र लेख्नुभयो, यसबारेमा जानकारी दिनुहोस् न आज, जे होला होला।
दिनै पर्ने हो।
दिनुहोस् दिनुहोस् दिनुहोस्।
नढाँटी भन्दाखेरि सुरुमा पत्र चलेको चाहिँ ताप्लेजुङकै सोल्टिनी हो, ताप्लेजुङको सोल्टिनी हुनुहुन्थ्यो। अब पछि बिहा पनि ताप्लेजुङकै गरियो, तर अर्कै।
कसरी तपाईँ उहाँहरूलाई पत्र लेख्नुभयो?
अब त्यस्तै अब सोल्टिनी नाता पर्ने हुनाले अब यस्तो यस्तो के हो कसो हो भनेर चिठी पठाएको थिएँ होइन। अनि त्यसरी नै उताबाट पनि रिप्लाई आयो। त्यहाँ उताबाट आएपछि त झन् जाँगर चल्यो होइन, झन् अब उत्साहित भइयो। त्यहाँबाट फेरि अर्को चिठी पठाइयो, फेरि उताबाट पनि आयो। त्यसरी नै हुँदै हुँदै अगाडि बढेको थियो होइन। तर पछि अब चिठी चाहिँ चिठीले मात्रै दुःख पायो, हामी चाहिँ अब सक्सेस हुन सकिएन।
मानिसको धेरै सपनाहरू अधुरै हुन्छ होइन, कति सबै सपना पुरा हुँदैन। तपाईँको पहिलो पत्र जुन सोल्टिनीजीले लेख्नुभएको थियो होइन, उहाँसँगको तपाईँको यात्रा लामो समय जानु सकेन छ, तथापि अहिलेको तपाईँको जुन अब श्रीमती भाउजूसँग चाहिँ कसरी म्यारेज भयो? मागी विवाह हो कि प्रेम विवाह हो कि?
यो एक प्रकार प्रेम विवाह हो। त्यो चाहिँ अब जुन पत्र चलेको चाहिँ अलिक टाढो थियो होइन। अब कहिले पत्र आउने कहिले नआउने हुन्थ्यो, टाढा टाढा थियो होइन। तर के भन्छ भने भनाइ छ नि बुढापाकाहरूको, टाढाको देउताभन्दा पनि नजिकको भूत बेस भनेको जस्तो। त्यो बेला फेरि मेरो घरको स्थिति पनि अलिकति नाजुक थियो, दिदी र बहिनी बिहा भइसकेको थियो होइन। घरमा बुवा परदेश लागिसक्नु भएको थियो, घरमा आमा म र भाइ मात्रै तिनजना थियौँ। त्यो बेला अलिकति कष्टै पऱ्यो, छोरी मान्छेले गर्नुपर्ने कामहरू सबै गर्नुपर्ने भयो होइन। अब पढाइ पनि त्यसरी नै बिस्तारै छुट्यो। त्यो भएर अब बुहारी नल्याई नहोला जस्तो भयो। अब के गर्ने के गर्ने, अनि नजिकै अब काका ससुराको घरमा अहिलेको मिसेस बसेको थियो। त्यतिकै अब वल्लो घर पल्लो घर हुनाले नजिक भइयो। अनि यताबाट नजिकको भूतै बेस भएर
उहाँ तपाईँ धरानमा बस्नुहुन्थ्यो, उहाँको काकाको घरमा आउनु हुँदाखेरि चिन्जानु भयो अनि त्यहीँबाट तपाईँले विवाह गर्नुभयो हो।
त्यसरी त्यसै हो।
अनि अहिले तपाईँको परिवारहरू श्रीमती छोराछोरी हङकङै हुनुहुन्छ होइन?
उतै हुनुहुन्छ।
अनि तपाईँ चाहिँ के अब हङकङमा पनि रहनुहुने र सँगै नेपालमा बसेर पनि अब चलचित्र निर्देशक गायक त बन्नुभयो होइन, केही व्यवसाय गर्ने सोचमा हुनुहुन्छ हो?
अब पोहोर केही व्यवसाय गर्नु भनेर आएको, यो कोरोना कोभिड-19ले गर्दाखेरि अब लकडाउन 8 महिना लाग्यो। यो लकडाउनमा अब चलमल गर्नै नपाइने, हिँड्नु नपाइने, के गर्ने के नगर्ने बनायो। अब व्यवसाय पहिल्यै इस्टाब्लिस भइसक्नेहरू पनि धराशायी भएर गए। अनि यो बिचमा यो न्यास्रोपनलाई एक्लोपनलाई चाहिँ
जोस् अब यो कोरोना कोभिडको जुन महामारी अलिक कम हुँदै गयो र देशको अवस्था अलिकति राम्रो हुँदै गयो भने के व्यापार व्यवसाय गर्नुहुन्छ होइन?
त्यो विचारले गरेको, तर अब व्यापार गर्ने याङ सबै सिद्धिसक्यो, यता फिल्म क्षेत्रमा लागियो।
ठिक छ, ठिक छ।
अब खै हेरौँ अब यो यसमा पनि कतिको फलिफाप हुन्छ, गर्दैछौँ।
तपाईँको विचारमा जिन्दगी भनेको के हो?
बाँचुन्जेल एउटा सङ्घर्ष हो है, अरू त के भन्नु र। सङ्घर्ष उतार चढावहरू अब त्यो त भइहाल्छ नै होइन। जिन्दगी बाँचुन्जेल चाहिँ त्यही हो, सङ्घर्ष।
सङ्घर्ष। जिन्दगीको परिभाषा निकै मजाले दिनुभयो तपाईँले। तपाईँले नेपालको यस्तो एउटा सुन्दर ठाउँको नाम भन्नुहोस् होइन, जहाँ तपाईँ कसले लिएर घुमाउनु लानुहुन्छ, जुन स्थानमा तपाईँ कोसँग घुम्नु जानुहुन्छ?
नेपालको सुन्दर स्थान,
हजुर,
नेपालको सुन्दर स्थानहरू त अब जताततै छ होइन। एउटा अब रमणीय ठाउँ भन्नुपर्दाखेरि त मलाई मनपर्ने चाहिँ हाम्रै देशकै अब पहाडी स्थलहरू, पहाडी हिमाली भेगतिर होइन, जहाँ खर्क चौरीहरू हुन्छ मजाले, त्यहाँ घाँस मात्रै हुने, डाँडा क्या जस्तै फालेलुङ जस्तो डाँडा घाँस मात्रै हुने, त्यस्तो रमणीय ठाउँमा चाहिँ परिवार सबै मिलेर जानु सकियो भने एकदम राम्रो।
ए त्यहाँ चाहिँ तपाईँ जुन
परिवार नभए अब साथीभाइ मान्छेहरू भए अब त्यसरी रमाइलो गर्नु त हो नि होइन। यसरी घुम्नु त्यसरी जाँदाखेरि चाहिँ रमाइलो चाहिँ हाम्रै देशमा छ, विदेश गइराख्नु पर्दैन। र हाम्रो देश विकास राम्रो नभएर चाहिँ यो पर्यटकीय स्थलहरू नदेखेको मात्रै हामीले, राम्रो ठाउँ हाम्रै देशमा छ।
रमाइलो सुन्दरको कुराहरू आइरहेको छ होइन। तपाईँले एउटा कुरा सोधिहाल्नु मन पऱ्यो, हुन त तपाईँ अहिले विवाहित हुनुहुन्छ, घर व्यवहारमा आफ्नो तरिकाले सफल तरिकाले अगाडि बढिराख्नु भएको छ होइन, गायक र चलचित्र निर्देशन क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ। तपाईँलाई उमेरमा प्रेम प्रस्ताव चाहिँ युवतीहरूबाट कतिको आउँथ्यो?
त्यस्तो त भएन।
हो, आएन,
मन पराउनेहरू थियो होला, तर उनीहरूले डाइरेक्ट प्रस्ताव गर्नु सक्दैन
सक्दैन थियो। टिका माखिमज्यूलाई म तपाईँलाई मन पराउँछु या चिठीको माध्यमबाट प्रस्ताव गर्नु सक्दैन थिएँ।
थियो।
तपाईँ अलिक रिसाउनुहुन्थ्यो क्या पहिला?
होइन, एउटा कुरो के भने, एउटा मैले आफै पनि अहिलेसम्मको उमेरमा चाहिँ अनुभव गरेको, ह्यान्डसम हुनु पनि नराम्रो रहेछ।
किन किन
ह्यान्डसम भयो भने सबैले यसो हेर्छ कि यसको त थुप्रै गर्लफ्रेन्ड होला भन्ने बुझ्दो रहेछ, सम्झिँदो रहेछ कि, बोल्दैन, बोलाउँदा पनि बोल्दैन।
ए कुरो त्यसो भयो।
तपाईँको त कतिवटा गर्लफ्रेन्ड होला भनेर सोध्छ सिधै बोलायो भने।
जस त्यो त्यस्तै खालको परिवेशमा तपाईँ पनि पर्नुभयो।
यस्तो मार्कामा म पनि परेको छु।
तपाईँलाई अब म के भन्ने र अन्यले के, तपाईँलाई गायक भन्नुपर्ने हो कि चलचित्र निर्देशक भन्नुपर्ने हो कि होइन, तपाईँलाई चाहिँ के भनेर सम्बोधन गर्दा तपाईँलाई चाहिँ आफूलाई चाहिँ सुइटेबल होइन, आफूलाई चाहिँ अब मजा लाग्छ होइन?
मलाई अब मेरो काम आफ्नो ठाउँमा छँदैछ होइन, टिका माखी मात्रै भनिदिए पुग्छ
टिका माखिम भन्दै पुग्छ होइन र?
पुग्छ। मलाई मान सम्मान चाहिएन, काम अब देखिहालेको छ सबैले होइन। ए है हा हा मा हा यालाङ केलाङ लाखिरो ख्याली चारिरो थिक्यन नियन आहिङ थाक एरी पारिरो थिक्यन नियन आहिङ थाक एरी पारिरो सिमाङ ते माथे वा बेखम लक्सेबा केरेक नु बै के जो पाग माङ लक्सेबा केरेक नु बै के जो पाग माङ लक्सेबा कन्नाम याप मिरला जे ओ माङ पोखिरो याक्थुङ साक्थिम सम्यो हारे हाङ पोखिरो।
तपाईँले पनि यो पनि साँच्चै नै एउटा लिम्बूपनको लिम्बू गीत गाउनुभयो होइन। तपाईँसँग एउटा लिम्बू गीत गाउने, एउटा लिम्बू टोनमा गाउने खुबी तपाईँसँग मैले देखेँ। तपाईँ लिम्बू भाषाको गीत गाउनुहुन्छ, पालाम गाउनुहुन्छ, हाकपारे गाउनुहुन्छ, ख्याली पनि गाउनुहुन्छ। पछिल्लो समयमा तपाईँले हाकपारे र टाढाको माया दुईटा लिम्बू भाषाको चलचित्र पनि बनाइसक्नुभयो। विशेष गरी तपाईँले लिम्बू भाषा संस्कृतिमा निकै योगदान दिनुभएको छ होइन। अनि तपाईँको मूल उद्देश्य लिम्बू भाषा संस्कृतिको संरक्षण र उत्थान गर्नकै लागि नै यसमा तपाईँ लागिराख्नु भएको छ कि त्यस्तो विशेष अन्य के कारण छ?
प्रश्नको लागि धन्यवाद। लिम्बू भाषा हाम्रो आफ्नो मौलिक कल्चरहरू याक्थुङबाहरूको अब मुन्धुम भाषा, लिपि, संस्कार, संस्कृति सबै हाम्रो आफ्नै छ नि। त्यो भएर हाम्रो सबै कुरो हुँदाहुँदै अब अरूमा किन गरिराख्नु, हराइसक्यो हाम्रो संस्कार संस्कृतिहरू, भाषा लिपिहरू, गीत सङ्गीतहरू हराउनु लागिसक्यो। त्यो भएर चाहिँ अब सकेसम्म मेरो तर्फबाट चाहिँ मैले चाहिँ याक्थुङ भाषा संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै जाउँ, अगाडि बढाउँदै जाउँ, प्रचार प्रसार गर्दै जाउँ भनेर चाहिँ अहिले गीत मात्रै नभएर अब अभिनय पनि गरेर नदेखाइ नहुने स्थिति आइसकेकोले गर्दाखेरि अहिले चाहिँ आफै पनि खेल्दै निर्देशकसम्म चाहिँ यहाँनिर पाइला चाल्दैछु।
र मुख्य उद्देश्य चाहिँ लिम्बू भाषा संस्कृतिको संरक्षण र उत्थान गर्नकै लागि।
उत्थान, प्रचार प्रसार।
मैले अघि नै तपाईँलाई भने, तपाईँले लिम्बू भाषाको विभिन्न क्षेत्र गीत सङ्गीत चलचित्रमा हात हाल्नुभएको छ होइन। तपाईँको गीत सुन्नुहुने होइन, तपाईँको काम जुन देखिराख्नु भएको छ, लिम्बू भाषा संस्कृतिको संरक्षण र उत्थानको लागि तपाईँले जुन काम गरिराख्नु भएको छ, यो देखेर तपाईँको साथीभाइ आफन्त शुभचिन्तकहरूलाई होइन, शुभचिन्तकहरूले तपाईँसँग प्रत्यक्ष भेटघाट गर्दाखेरि उहाँहरूले त तपाईँले के भन्नुहुन्छ?
उहाँहरूले सबैले राम्रै भन्नुभएको छ, हौसला दिनुहुन्छ होइन। र समस्या यो सल्लाह र हौसलाले मात्रै नभएर अहिले याङकै सवाल छ है। अब त्यसमा चाहिँ आफै एकोहोरो पेल्नु परेछ। त्यसले गर्दाखेरि अब साथीभाइहरूले मेरो काम, अब मेरो आवाज मूल्याङ्कन गरेर अब राम्रो भन्नुहुने साथीभाइहरूले यसो अलिअलि, धेरै होइन, अलिअलि सरसहयोगको लागि,
सहयात्रा
सहयोगको लागि अब अलिअलि सहयोग गरिदिए राम्रो हुन्थ्यो होइन। त्यसको
हामी यसरी बुझौँ, अब निर्देशक निर्माता गायक टिका माखिमले लिम्बू भाषा संस्कृतिको लागि काम गरिराख्नु भएको छ होइन। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने टिका माखिमजीसँग चाहिँ सहयात्रा भएर होइन, सहयात्रा गरेर आर्थिक भौतिक नैतिक रूपमा काम गर्न सक्नुहुन्छ, यसरी बुझौँ होइन।
हाम्रो अभिलाषा त त्यही हो होइन, हामी गर्नेहरूको लागि। तर म चाहिँ अहिले यो एकैचोटि सहयोग मागिहाल्ने पक्षमा छुइनँ, किनकि मैले भर्खर गरिसकेको दुईवटा अब सर्ट मुभीको काम देखाउनु बाँकी छ दर्शकहरूलाई। त्यस पछाडि चाहिँ अब साथीहरूले आफ्नो मन ज्ञानले मूल्याङ्कन गरेर अब सहयोग गर्ने साथीहरूको लागि चाहिँ अब हृदयबाटै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अब मेरो काम पहिले देखाउन चाहन्छु यसको लागि चाहिँ।
त्यस पछाडि सहयोग गर्ने साथीहरू त आउला भन्ने मलाई पनि आशा छ।
ठिक छ, तपाईँको लिम्बू भाषाको चलचित्र हाक्पारे र टाढाको माया चलचित्र हामी चाँडै हेर्नेछौँ र उक्त चलचित्र हेरेपछि पक्का पनि अन्य प्रोजेक्टहरूमा देश विदेशमा रहनुभएका नेपाली र विशेष गरी हाम्रो लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई लाग्छ तपाईँसँग यो सहयात्रा गर्नुहुन्छ, किनभने राम्रो काम गर्ने मान्छेसँग त सहयात्रा गर्ने हो नि, होइन? टिका माखिमज्यू, तपाईँ हाक्पारे पनि निकै मिठो निकै राम्रो लयमा गाउनुहुन्छ होइन? आजको यो हाम्रो बसाइमा हाम्रा आदरणीय हाम्रा श्रोता दर्शकहरूलाई एउटा हाक्पारे सुनाइदिनुहोस् न।
हाक्पारेको लागि मेरो पहिल्यैदेखि त प्र्याक्टिस छैन र पनि कोसिस चाहिँ मेरो जारी छ। यही एउटा सुनाउँछु है। ए ओ रिल्लो ए ए तुतुदिङ तुम्याहङ आदाङ बासे ए याक्लागेन सुहाङमा आदाङ मासे ए नालिगेन थाङबेन नालिगेन गर ए थाङबेन सासे ए सिसागेन गर ए मेन्छेमा सासे ए नाभोन्जी हयङ हिन्जा पिछासे ए आजुपसे केरे कन पाथिबारा च्यानलो केरे केरे गादाङ बादाङ मासे ओ रिल्लो ए सेवारो।
हाक्पारे वास्तवमा लिम्बू भाषाको एउटा जीवन्त संस्कृति होइन, तपाईँले जीवन्त ढङ्गले नै गाउनुभयो टिका माखिमज्यू। विशेष गरी यो हाक्पारे कस्तो परिवेशमा कस्तो अवस्थामा कसले गाउनुहुन्छ, छोटो भनिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद हजुर। हाक्पारे चाहिँ हाम्रा बुढापाकाहरूले भन्नुभए अनुसार जुनै स्थितिमा पनि गाउन सकिन्छ, जस्तो कि सार्वजनिक भेला, जस्तो गाउँठाउँमा भेला हुन्थ्यो, बिहेबारी, मरौपरौ यो बर्खीको बेलामा, बिहेबारीमा त रमाइलो गीत गाउँथे बुढापाकाहरू, अब बेहुला बेहुलीलाई आशीर्वाद दिने खालको, अब मरौपरौमा दुःखको पीडा वेदनाहरू पोख्ने खालको हाक्पारेको लय गाएर त्यसरी बुढापाकाहरूले अब सबै मान्छेहरू रुवाउँथ्यो अरे। अनि अर्को पक्ष चाहिँ के छ भने तपाईँको एउटा घरमा केही समारोह हो, दाजुभाइ भेला हो, त्यसमा पनि ल हो अब हाक्पारे गाउँ यसरी रमाइलो गरौँ दाजुभाइ भनेर साथीभाइ त्यसरी पनि अब हाक्पारे माहौल अनुसार त्यसरी हाक्पारे गाएर रमाइलो गर्ने चलन थियो पहिले पहिले, तर अहिले यो हराइसक्यो। हामीले यस्तो हाम्रो संस्कार संस्कृतिहरू बचाउनु पर्नेछ। यही भएर चाहिँ अब हामीले हाक्पारेतिर पनि हिजो अस्ति भर्खरै विश्वव्यापी अनलाइन हाक्पारे प्रतियोगिता भएको थियो, त्यो एकदम साह्रै सराहनीय कार्यक्रम गर्नुभएको थियो उहाँ आयोजकहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा मैले पनि दुईवटा हाक्पारे चाहिँ गाउने मौका पाएँ।
हामी टिका माखिमजी, हामी यसरी बुझौँ, समय परिवेश अनुसार गाउँका बुढापाकाहरूले जुनै ठाउँमा पनि हाक्पारे गाउन सक्नुहुन्छ।
हजुर। बुढापाकाले मात्रै होइन, हामी जस्तो अब युवा ठिटाहरूले, हामीभन्दा सानोहरूले पनि गाउन सक्छ, तर उनीहरूले पनि अब एउटा हाक्पारेको परिधि, एउटा दायरा हुन्छ नि, सीमाभित्र उच्छृङ्खल नभइकन ठिक्क मुन्दुमी घेराभित्र रहेर चाहिँ उनीहरूले लय छन्दहरू मिलाएर जसले पनि गाउन सक्छ।
हुन त तपाईँको जिन्दगीलाई अहिलेसम्म फर्केर हेरिहाल्ने पनि समय त भएको छैन, तथापि तपाईँ अझ एक्टिभ भएर काम गरी सक्रिय भएर काम गरिराख्नु भएको छ। तथापि अहिलेसम्मको तपाईँको जीवन यात्रा, तपाईँको गायन यात्रा, कला यात्रा, यो निर्देशकीय यात्राबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
यो कला यात्रा, आफ्नो जीवन भोगाइको यात्रा, अहिले 50 वसन्तको यो दौडानमा अब दुःख त त्यही हो, नगरी हुँदैन होइन। तर कला क्षेत्रमा, यो गायन क्षेत्रमा चाहिँ अब हामीले त अब यो नेपालमा या जहीँ पनि गायन क्षेत्र रहर पुरा गर्नु मात्रै हो हाम्रो लागि चाहिँ। अब प्रतिस्पर्धा गर्न सकिँदैन, हामीभन्दा धेरै राम्रो राम्रो गाउनेहरू छन्, गायकहरू गायिकाहरू।
अरू गाउँछ त्यसो नभन्नुहोस् कि, जे अहिले सन्तुष्ट, अरूको कुरै मतलब नगरौँ न, आफ्नो तरिकाले प्रयास गरिरहेको छु होइन र गर्दै जानेछु भनेर चाहिँ अब सन्तुष्टि भन्नु त्यो अरूको कुरै नगर्नुहोस्।
यो गायन क्षेत्र र अहिले निर्देशकीय क्षेत्रतिर लागेको छु। सकेसम्म दर्शक दीर्घाहरू सबैलाई चित्त बुझाउन सकौँ। अब गीत गाउन नसके पनि म चलचित्रतिर हात हालेको छु। जस्तो मौलिक चलचित्र याक्थुङ कल्चरको मौलिक चलचित्रहरू याक्थुङ भाषामै चाहिँ म चाहिँ जोड गर्नेछु। त्यो तरिकाले चाहिँ चलचित्र अगाडि बढाउनेछु, किनकि नबुझ्नेहरूले पनि बुझोस्, लिम्बू भाषा बुझ्दै जाओस् भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो दृढ आकाङ्क्षा सहित म चाहिँ अगाडि बढिरहेको छु।
हामीले यसरी बुझौँ टिका माखिमज्यू, तपाईँको अहिलेसम्मको जिन्दगीको यात्रा र गायन कला यात्राबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट त हुँदैन सर, हेर्नुहोस् है, कुनै हालतमा सन्तुष्ट त हुँदैन। अब एउटा गरेर देखाइयो होइन, हो यो गरेर देखाइयो, दर्शकहरूले रुचायो, अब योभन्दा अझै राम्रो गर्छु भन्नेतिर लागिन्छ कि।
जे तपाईँको प्रयास जारी रहनेछ।
अनि जे होस् त्यसरी नै लागियो भने राम्रो पनि गर्दै जान सकौँ र दर्शकहरूको हौसला, श्रोताहरूको हौसला पनि पाउँदै जान सकौँ, यस्तो काम गर्न सकौँ कि दर्शकहरूको सधैँ आशीर्वाद रहोस्।
टिका माखिमज्यू, तपाईँसँग रमाइलो कुराकानी भइरहेको छ, तथापि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। तपाईँ अहिले लिम्बू भाषाको चलचित्र हाकपारे टाढाको मायाको पोस्ट प्रोडक्सनको अन्तिम चरणमा हुनुहुन्छ, यसको प्रचार प्रसारमा हुनुहुन्छ होइन। आफ्नो व्यस्तताको बावजुद पाथिभरा च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा पाथिभरा च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमको अन्त्यमा पाथिभरा च्यानलले योसँग मलाई दुईचोटि मौका दिनुभयो र यसको लागि म पाथिभरा च्यानलदेखि एकदमै धेरै धेरै कृतज्ञ छु र धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। सिक्कुम लाम्नु हेनारो भन्न चाहन्छु याक्थुङ पानमा। आउँदो दिनहरूमा पाथिभरा च्यानलहरू अब हेर्दै जानुहोला, हेरिदिनु होला सबै दर्शक, देश विदेशमा रहनुहुने दर्शकवृन्दहरू, याक्थुङमाहरूले हाम्रो कामहरू पनि अब हेरिदिँदै जानुहोला। हुन त अहिले इन्टरनेटको जमाना छ, अब एकैछिनमा कहाँ कहाँ एकैछिनमा संसारभरि फैलिन्छ हाम्रो कामहरू, र पनि हेरिदिनु होला, हेर्न नभुल्नु होला र पाथिभरा च्यानलसहित हामी जस्तो कलाकारहरूलाई माया गरिदिनु होला भन्दै सेवाहरू टक्र्याउन चाहन्छु। देश विदेशमा रहनु हुने सबैमा मेरो सेवाहरू, याक्थुङबाहरूमा सेवाहरू
धेरै धेरै धन्यवाद।
हुन्छ, सेवाहरू, धन्यवाद।